नमस्कार, संसारभर छरिएर रहनुहुने तमाम आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्पेसल पुस्ता चामुण्डा युट्युब च्यानलमा हार्दिक स्वागत तथा पुनः एकपटक नमनका साथमा नमस्कार। सदाझैँ म पुस्ता चामुण्डा राई हजुरहरूमाझ उपस्थित भएको छु। आशा छ आजको यस भिडियोलाई पनि यहाँहरूले पक्कै पनि यो भिडियोको अन्तिम समयसम्म हेरेर पक्कै पनि केही कुराहरू बुझ्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र साथमा म चाहिँ आज स्पेसल डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू जो कि हाम्रो आफ्नो मानव स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण उत्पादनहरू छ, खाद्यपूरक उत्पादनहरू जसमा चाहिँ औषधिजन्य तत्त्वहरू पनि प्रशस्तै मात्रामा चाहिँ भएको उत्पादनहरूलाई चाहिँ हाम्रो आफ्नो शरीरमा रहेको इम्युन सिस्टम जो कि रोग प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि गराउनका लागि र रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ मजबुत बनाउनका लागि डिएक्सन कम्पनीका उत्पादनहरू चाहिँ कुन हिसाबले चाहिँ प्रयोग गर्दाखेरि चाहिँ लरतर तपाईँ हाम्रो आफ्नो शरीरमा चाहिँ रोग लाग्दैन भन्ने कुरालाई चाहिँ क्लियर रूपमा चाहिँ म प्रत्यक्ष यहाँहरूमाझ उपस्थित भएको छु। यो कुरा पक्कै पनि यहाँहरूले बुझ्नुहुनेछ र यहाँहरूले सिक्नुहुनेछ र सिकेका कुराहरू तपाईँहरूले पक्कै पनि आफ्नो जीवनमा लागू गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र म भूमिकालाई धेरै नबाँधिकन स्पेसल डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूलाई चाहिँ हामीले हाई डोजमा चाहिँ प्रयोग गर्न सक्यौँ भनेदेखि हाम्रो आफ्नो शरीरमा लाग्ने जति पनि रोग प्रतिरोधात्मक क्षमताहरू छ त्यसको चाहिँ वृद्धि गराउनका लागि मद्दत पुर्याउँछ। मैले अहिले यहाँहरूलाई देखाइरहेको छु रेसी मसरुम पाउडर, जो कि रेसी मसरुम पाउडर हाम्रो डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादन जो कि गानोडर्मा रातो च्याउको रूपमा चाहिँ मानिन्छ। यो सबैभन्दा मेन उत्पादन, प्रमुख उत्पादनको रूपमा चाहिँ यो रेसी मसरुम पाउडरलाई लिइन्छ भनेदेखि यसलाई हामीले शुद्ध खानेकुराको साथमा चाहिँ हामीलाई यसले चाहिँ हाम्रो आफ्नो मानव शरीरमा स्वास्थ्यको लागि चाहिँ जति पनि चाहिने औषधिजन्य तत्त्वहरू छ त्यसमा चाहिँ 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने खालको क्षमता यो रेसी मसरुम पाउडरमा छ। तसर्थ यहाँहरूले यसलाई चाहिँ क्लियर रूपमा बुझिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। हामीले हाई डोजमा डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरू चाहिँ हाई डोजमा कसरी खाने भन्ने कुरालाई चाहिँ म यहाँहरूलाई क्लियर गराउँछु। यदि मैले अहिले यहाँहरूलाई हाई डोज देखाउँदैछु, यो एक चमेच भयो, त्यस्तै गरी अर्को एक चमच होइन, दुई चमच भयो यहाँ, त्यस्तै गरी अर्को एक चमच गर्दाखेरि 3 चमच। यसलाई हामी हाई डोजको रूपमा चाहिँ मान्न सक्छौँ, किनकि हामीलाई डिएक्सन कम्पनीले नै यो चमेचको पनि व्यवस्था गरिदिएको छ कि मापन गर्नको लागि सजिलो होस् भन्नको लागि हामीलाई डिएक्सनको यही चमेचले मसरुम पाउडरलाई पनि 3 चमेच हाल्ने यसमा, साथसाथमा हामीसँग धरतीकै एक नम्बर खानाको रूपमा चाहिँ प्रमाणित भएको उत्पादन जो कि विश्व खाद्य सङ्घले WHO ले पनि यसलाई चाहिँ हामीलाई यो धरतीकै एक नम्बर खाना हो, यो अर्ग्यानिक खानाको रूपमा चाहिँ हामीलाई प्रमाणित गरेर चाहिँ दिएको उत्पादन स्पाइरुलिना पाउडर छ। यो स्पाइरुलिना पाउडरलाई पनि हामीले 3 चमेच, सेम चमेचले 3 चमेच, अलिकति हामी यो समयमा चाहिँ हाई डोजमा खानुपर्ने भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले देखाइराखेको छु। यसलाई पनि हामीले 3 चमेच, सेम मसरुम पाउडर पनि 3 चमेच, स्पाइरुलिना पाउडर पनि 3 चमेच, यो 3-3 चमेचको हिसाबमा चाहिँ हामीले एकै ठाउँ लगाउने र एकै ठाउँ लगाइसकेपछि मजाले यसलाई फिट्ने, चलाउने। यो अहिले मैले तपाईँहरूलाई हाई डोजमा खाने तरिकाहरू सिकाइराखेको छु, नत्र नर्मल्ली हामीले एक एक चमेचको हिसाबले पनि खान सक्थ्यौँ, तर हामीलाई चाहिँ अहिले यो कोरोना भाइरसले गर्दाखेरि हाम्रो आफ्नो शरीरमा चाहिँ एकदमै धेरै रोग प्रतिरोधात्मक क्षमताको चाहिँ विकास गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ मैले यहाँहरूलाई हाई डोजमा खान सिकाउँदैछु। र यो हाई डोजमा खानुको फाइदा भनेको चाहिँ कोरोनासँग लड्न मात्रै नभइकन हाम्रो आफ्नो शरीरमा विभिन्न किसिमको अन्य अन्य रोगहरू छ, बिरामहरू छ भनेदेखि त्यसबाट बच्नको लागि पनि सबैभन्दा राम्रो महत्त्वपूर्ण भूमिका यसले निभाउने भएकोले गर्दाखेरि मैले यहाँहरूलाई चाहिँ एकदमै हाई डोजबाट प्रयोग गराउनका लागि मैले सिकाइराखेको छु। पक्कै पनि यो चिजलाई तपाईँहरूले राम्रोसँगले मनन गर्नुहुन्छ, राम्रोसँगले बुझ्नुहुन्छ र बुझेको कुरा तपाईँहरूले पक्कै पनि आफ्नो जीवनमा लागू गर्नुहुन्छ। यो मरुन्जी जुसलाई चाहिँ खोल्नुभन्दा अगाडि, हामीले प्रयोग गर्नुभन्दा अगाडि मजाले हल्लाउने, हल्लाइसकेपछि यो भित्र मजाले फिटिन्छ र फिटिसकेपछि यसलाई पनि सक्नुहुन्छ भनेदेखि तपाईँले यसलाई चाहिँ सक्नुहुन्छ भने तपाईँले मापनै नगरिकन आफैले यसरी लगाएर खान पनि सक्नुहुन्छ।
होइन भनेदेखि तपाईले मापन गरेर यसको पनि 3 बिर्कै, यही बिर्कोले मापन गरेर 3 बिर्को यसैमा लगाउने, यही तरिकाले 3 बिर्को लगाउने हैन, यही तरिकाले 3 बिर्को लगाउनुस्। लगाइसकेपछि अनि तपाईले चाहिँ यसलाई मजाले फिट्ने। हामीले अहिले के के मिक्स गरिसक्यौँ भनेदेखि reishi mushroom powder, spirulina powder, त्यसपछि मरुन्जी जुसलाई हामीले यहाँ एकै ठाउँ लगाइसक्यौँ। लगाएपछि हामीले यसलाई मजाले फिट्ने, नर्मल्ली हामीले फिटिसक्ने यसलाई मजाले। यो दुइटै पाउडर छ, एकदमै मैदा पाउडर भएकोले गर्दाखेरि चाहिँ हामीलाई फिट्नको लागि अलिकति समय लाग्न सक्छ, तर ती समय लाग्यो भन्दैमा चाहिँ हामी आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने, के के न भइहाले जस्तो गर्नु चाहिँ हुँदैन। अलिकति समय लगाएर भए पनि, किनकि यसलाई हामीले मजाले खाने बानीको चाहिँ विकास गर्नुपर्छ। हेर्नुहोस् कस्तो राम्रो मजाको कलर आयो। यहाँ मरुन्जी मसरुम त्यसपछि स्पाइरुलिना मिक्स भएको छ। अहिले हामीले चाहिँ यसलाई चाहिँ मैले अब तपाईहरुलाई नजिकबाट देखाउन सक्दिनँ, टाढैबाट भए पनि यहाँहरूले देख्नुहुन्छ। यस्तो राम्रो कलर बन्छ। यो हाम्रो अहिले खाउँ खाउँ लाग्ने कलरहरू बनिसक्यो, ढिँडोको कलर बन्छ। आहा, हामीले चाहिँ ढिँडो खाए जस्तै यो ढिँडोको कलर बन्छ, यस्तो राम्रो कलर बन्छ। तपाईहरुलाई मैले नजिकबाट पनि देखाउन सक्छु यसलाई। त्यसपछि हामीलाई नर्मल्ली पिउने पानी, एकदम तातो भटभट उम्लेको पानी होइन कि नर्मल हामीले पिउने पानीलाई चाहिँ हामीले यहाँनिर मिक्स गर्न सक्छौँ। हामीले पिउने पानी जो कि नर्मल, हामी चाहिँ नर्मल हिसाबले जस्तो पानी पिउँछौँ त्यस्तै पानीलाई यहाँनिर लगाएर मिक्स गर्ने, यसलाई फेरि मजाले फिट्ने। फिटिसकेपछि यो जुस जस्तै बन्छ यसलाई। अनि हामीले सट्ट यसलाई चाहिँ आफ्नो स्वास्थ्यलाई मजबुत बनाउनका लागि आफ्नो खानपानलाई विशेष गरी ध्यानमा राखेर यसलाई चाहिँ हामीले अर्ग्यानिक खानाको रूपमा चाहिँ हामीले खान सक्छौँ। एकदम राम्रोसँगले हाम्रो आफ्नो स्वास्थ्यसँग चाहिँ वफादार बनाउनका लागि चाहिँ हामीले खाने तरिका भनेको चाहिँ यो। अब यसलाई आफ्नै स्वादमा हामीले खान सक्छौँ, मिठो हुन्छ। जो कि हामीसँग यसमा स्पाइरुलिना पाउडर, यसले हाम्रो आफ्नो शरीरमा जति पनि चाहिने इन्जाइम्सहरू छ, जो कि फलफुलबाट पाउने, माछा मासु, दुध दही घिउबाट पाउने, र सागसब्जीहरू दालहरूबाट पाउने, गेडागुडीहरूबाट पाउने तत्त्वहरू, जति पनि भिटामिनयुक्त खानेकुराहरू हामीले यो एउटा स्पाइरुलिना पाउडरबाट नै हामीले पाउन सक्छौँ। तसर्थ यो चिजलाई हामीले सदैव खाने बानीको विकास गरौँ। साथमा डिएक्सन कम्पनीको रेसी मसरुम पाउडर छ, यो रेसी मसरुम पाउडरलाई पनि हामीले यसलाई हाम्रो मानव स्वास्थ्यको लागि चाहिने जति पनि औषधिजन्य चिजहरू छ त्यसलाई सबै चिजलाई चाहिँ परिपूर्ति गर्नको लागि मद्दत पुर्याउने खालको उत्पादन हो यो, जसमा चाहिँ 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने खालको क्षमता पनि छ यसमा। र यो नोनी जुस, मरुन्जी जुसको रूपमा पनि हामीले मान्छौँ। तपाईँहरूले गुगलमा गएर पनि www.noni.com search गरेर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सामुद्रिक टापुहरूतिर मात्रै दुर्लभ जातको फल हो, जसलाई चाहिँ डिएक्सन कम्पनीले चाहिँ आफ्नै जग्गा जमिनमा चाहिँ खेती किसान गरेर चाहिँ आफ्नै जग्गा जमिनमा चाहिँ विभिन्न तवरले चाहिँ यसलाई चाहिँ राखेको छ। त्यही भएकोले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ राम्रो तरिकाले सेवन गर्ने बानीको विकास गरौँ, राम्रो तरिकाले चाहिँ प्रयोग गर्ने बानीको विकास गरौँ। जुन चिजलाई प्रयोग गर्दाखेरि, जुन चिजलाई खाँदाखेरि चाहिँ हाम्रो आफ्नो स्वास्थ्य बन्छ भनेदेखि यसलाई खेलाउनाको रूपमा, खेलाचीको रूपमा र वैयातीको रूपमा भन्दा पनि अलिकति सिरियस बनेर खान सक्यौँ भनेदेखि हामी आफ्नो स्वास्थ्यप्रति चाहिँ वफादार बन्न सक्छौँ। र यसलाई हामी विशेष गरी डिएक्सन कम्पनीको सिस्टममा प्रवेश गरिसकेका व्यक्तिहरूको लागि यो सबैभन्दा राम्रो र जो जो व्यक्तिहरू चाहिँ प्रवेश गर्नुभएको छैन यहाँहरूले पनि यो चिजलाई चाहिँ बुझेर यदि प्रयोग गर्ने बानीको विकास गर्नुभयो भनेदेखि तपाईँ आफ्नो स्वास्थ्यप्रति वफादार रहनुहुन्छ। तसर्थ यसलाई हामीले एक छाकको खानाको रूपमा पनि हामीले लिन सक्छौँ, खान सक्छौँ। यदि तपाईँ निरोगी हुनुहुन्छ भनेदेखि, कुनै रोग लागेको छैन, तपाईँलाई कुनै समस्याहरू छैन भनेदेखि बेलुकीको समयमा तपाईँले खाना खानै पर्छ भन्ने जरुरत छैन, भात खानै पर्छ भन्ने जरुरत छैन। किनकि रेसी मसरुम पाउडर 3 चमेच, स्पाइरुलिना पाउडर 3 चमेच, र मरुन्जी जुसलाई 3 बिरको तपाईले चाहिँ मिक्स गरेर चाहिँ पानीमा मिसाएर खान सक्नुभयो भनेदेखि तपाईको शरीरमा जति पनि चाहिने इनर्जी, एउटा शक्तिहरू छ, त्यो सबै चिज हामीले यसैबाट पाउन सक्छौँ। तसर्थ हामीले यसलाई चाहिँ निरन्तर रूपमा खाने बानीको चाहिँ विकास गरौँ र अहिलेको समयमा त झन् यो कोरोनाको प्रभावबाट बच्नको लागि र हामीलाई चाहिँ तन्दुरुस्त बनाउनको लागि चाहिँ सबैभन्दा राम्रो र प्रभावकारी उपाय भनेको चाहिँ यही हो। किनकि हामीलाई विश्व खाद्य सङ्घले पनि कोरोना भाइरसबाट बच्नका लागि र लाग्न नदिनको लागि चाहिँ हामीले अपनाउने विधिहरूको रूपमा चाहिँ हामीलाई अर्ग्यानिक खानाहरू खानु, अलिकति भिटामिनयुक्त खानाहरू खानु, त्यसपछि तातो तातो खानाहरू खानु भनेर चाहिँ हामीलाई सिकाए अनुसार हामीले चाहिँ डिएक्सन कम्पनीको यो उत्पादनहरूलाई चाहिँ निरन्तर रूपमा खाने हो भनेदेखि हाम्रो आफ्नो शरीरमा रहेको रोग प्रतिरोधात्मक क्षमताको चाहिँ वृद्धि गराउँछ, जसलाई चाहिँ हामीले हाम्रो आफ्नो शरीरमा विभिन्न किसिमको रोगहरू लाग्नबाट चाहिँ बचाउन सक्ने खालको क्षमता यी उत्पादनहरूमा छ। तसर्थ मैले तपाईहरुलाई आज स्पेसल डिएक्सन कम्पनीको प्रोडक्टहरूलाई चाहिँ हाई डोजमा कसरी खाने भनेर मैले सिकाउन मात्रै खोजेको। तसर्थ तपाईहरुले यसलाई अन्यर्थ नमानिदिनु होला र यो सिकाइलाई तपाईहरु आफ्नो जीवनमा पनि लागू गरिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। जुन तपाईहरुको सिकाइ, तपाईको बुझाइले गर्दाखेरि पक्कै पनि तपाईमाझ एउटा राम्रो प्रभाव पर्नेछ, तपाईको आफ्नो स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो बनाउनेछ भन्ने हिसाबले चाहिँ तपाईहरुले बुझिदिनु होला। र जति पनि अहिले यो पुस्ता चाम्रे राई युट्युब च्यानल हेरेर बस्नुहुने तमाम आदरणीय नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो डिएक्सन कम्पनीको औषधि हो, यो मान्छेले औषधिको प्रचार प्रसार गर्दो रहेछ, यो मान्छेले चाहिँ औषधि खाँदो रहेछ भनेर चाहिँ नबुझिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। किनकि डिएक्सन कम्पनीको हरेक उत्पादनहरू यो औषधि होइन, शुद्ध खानेकुराको रूपमा चाहिँ हामीले लिन सक्छौँ, यसलाई शुद्ध खानेकुराको रूपमा चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। तसर्थ यो बुझाइहरूलाई सदैव हामीले चाहिँ राम्रो तरिकाले चाहिँ आफ्नो शरीरमा आफ्नो स्वास्थ्यको लागि भनेर चाहिँ यी उत्पादनहरू चाहिँ खाने बानीको विकास गर्नुभयो भनेदेखि त्यो जतिको राम्रो पक्ष अरू केही पनि हुँदैन। तपाईँहरूलाई मैले देखाइराखेको छु कस्तो राम्रो कलर छ, खाउँ खाउँ लाग्ने कलर बनेको छ। अब यसलाई चाहिँ हामीले सरबत एउटा जुसको रूपमा लिएर जुसको रूपमा मानेर हामीले खाने बानीको विकास गरौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई आफ्नो स्वास्थ्यलाई प्रभावकारी रूपमा चाहिँ फाइदा पुर्याउँछ। र यो चाहिँ मैले हरेक दिन बेलुकी मेरो आफ्नो दैनिकी बेलुकीको खानाको रूपमा चाहिँ मैले यसलाई चाहिँ प्रयोग गर्छु, यसलाई खाने गरेको छु। तसर्थ मेरो आफ्नो शरीरमा चाहिँ प्रशस्तै मात्रामा स्वास्थ्यको लागि चाहिँ विभिन्न किसिमको फाइदाहरू पुर्याएको छ। त्यसको बारेमा म तपाईँहरूलाई भिडियोमा कुनै समय क्लियर रूपमा बताउने हिसाबले उपस्थित हुनेछु। सो तपाईँहरूलाई अहिलेलाई भने मैले यो खाने तरिकाहरू तपाईँहरूलाई बताइहालेँ, सिकाइहालेँ। यो सिकाइ, यो बुझाइहरूलाई चाहिँ तपाईँहरूले मनन गरेर आफूले पनि खाने बानीको विकास गर्नुहोस्। तसर्थ सदैव स्वास्थ्य रहनुहोस्, सदैव मस्त रहनुहोस् र व्यस्त रहने बानीको विकास गर्नुहोस् भन्दै अहिलेलाई भने अहिलेको भलाकुसारीबाट चाहिँ म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि पुस्ता चाम्रे राई युट्युब च्यानललाई नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई यो च्यानलबाट आउने आउने भिडियोहरू फेरि तपाईँ सामु फर्स्ट क्लिकमै ल्याइ पुर्याउनको लागि तपाईँले यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुको लागि पनि आग्रह गर्न चाहन्छु। साथसाथमा छेउमा रहेको बेल आइकनलाई पनि क्लिक्क दबाएर बजाइदिनु हुनको लागि पनि आग्रह गर्दै अहिलेको बसाइबाट चाहिँ आउने आउने अर्को भिडियोसम्ममा भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। Happy good morning DXN.